प्रधानमन्त्री पुष्पकमल दाहालकी श्रीमती सीता दाहालको निधन भएको छ। बुधबार बिहान 8:33 काठमाडौँ स्थित नर्विक अस्पतालमा उपचारको क्रममा उनको देहान्त भएको हो। कार्डियक अरेस्टका कारण उनको निधन भएको स्वर्गीय दाहालका निजी चिकित्सक प्राध्यापक डाक्टर युवराज शर्माले बताए। पार्किन्सन जस्तो देखिने एक जटिल प्रकारको रोग प्रोग्रेसिभ सुपरान्युक्लियर पाल्सी PSPबाट पीडित दाहाल लामो समयदेखि बिरामी थिइन्। प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी स्वर्गीय सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। बुधबार पशुपति आर्यघाटमा दाहालको अन्त्येष्टि गरिएको हो। उनको पार्थिव शरीरलाई पति पुष्पकमल दाहाल, दुई छोरी रेणु र गङ्गा दाहालले दागबत्ती दिएका थिए। त्यहाँ विभिन्न राजनीतिक दलका नेता तथा उनका शुभचिन्तकहरूले श्रद्धाञ्जली दिएका थिए। सरकारसँग लम्पी स्किन रोगका महामारीमा क्षति भएका पशु चौपायाहरूको उचित क्षतिपूर्तिसहित 6 बुँदे माग राख्दै आएका पीडित किसानहरूले धरना समेत दिन थालेका छन्। बुधबार ललितपुरको हरिहर भवन स्थित पशु सेवा विभाग परिसरमा पुगेर उनीहरूले आफूहरूको माग सम्बोधन गर्न दबाब स्वरूप 1 घण्टा धरना दिएका हुन्। राष्ट्रिय किसान सञ्जालको नेतृत्वमा आह्वान गरिएको धरनामा लम्पी स्किन रोगको महामारी नियन्त्रण गरी पीडित किसानलाई राहतको घोषणा गर, लम्पी स्किन रोग महामारीबाट मरेका पशुहरूको वास्तविक लागत सङ्कलन गरियोस्, पशुहरूमा लागेको लम्पी स्किन रोगको महामारी नियन्त्रणका लागि पर्याप्त भ्याक्सिनको व्यवस्था गरियोस् इत्यादि लेखिएको प्लेकार्डहरू पनि प्रदर्शन गरिएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध महानगरपालिकाको कार्यालय अगाडि इनफ is इनफले विरोध प्रदर्शन गरेको छ। इनफ is इनफले काठमाडौँ महानगर अगाडि मेयर बालेन्द्र शाह विरुद्ध ठेलागाडा लगायत साना व्यापारीहरूको उचित व्यवस्थापन गर्न माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। इनफ is इनफले मेयर बालेनले महानगरभित्र व्यापार गर्ने साना व्यापारीहरूको व्यवस्थापन गर्नुपर्ने माग राखेको छ। जरायो मारेको आरोपमा सुर्खेतमा 5 जना पक्राउ परेका छन्। वीरेन्द्रनगर वार्ड नम्बर 10 नयाँ गाउँ क्षेत्रमा जरायो मारेर मासु भागबण्डा गरिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय सुर्खेतको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। जरायो मारेर भाग लगाइरहेको गोप्य सूचना पाएपछि प्रहरी घटनास्थलमा पुगेको थियो। अनुसन्धानका क्रममा पहिलो चरणमा 5 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले बताएको छ। अदालतको अवहेलना मुद्दामा वारेस राखी पाऊँ भनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिएको निवेदनलाई सर्वोच्च अदालतले अस्वीकार गरेको छ। निवेदन अस्वीकार भएसँगै मेयर बालेन्द्र शाहले उक्त मुद्दाको टुङ्गो नलागुन्जेल अदालतमा आफै उपस्थित भएर तारिख बुझ्नुपर्नेछ। हिन्दी सिनेमा आदिपुरुषमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्नु भन्ने उच्च अदालतको आदेश विरुद्ध मेयर शाहले असार 7 गते फेसबुकमा आफूले कुनै कानुन र अदालतलाई मान्नेवाला छैन भनी लेखेका कारण शाह विरुद्ध अधिवक्ता वर्षा कुमारी झाले अवहेलनाको मुद्दा दर्ता गराएकी थिइन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिराहा स्थित सडक डिभिजन कार्यालय लाहानका लेखा अधिकृत पदम विनोद पोखरेललाई 1 लाख रुपैयाँ घुस रकमसहित पक्राउ गरेको छ। अख्तियारको बर्दिवास कार्यालयबाट खटिएको टोलीले मंगलबार साँझ कार्यालयमा छापामारी पोखरेललाई घुस लिइरहेको अवस्थामा नियन्त्रणमा लिएको थियो। सडक निर्माणको अन्तिम बिल भुक्तानी दिने प्रयोजनका लागि उनले घुस मागेको पाइएको छ। थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओचाले राजीनामाबाट सन्यास लिने घोषणा गरेका छन्। उनले मंगलबार यस्तो घोषणा गर्दै नयाँ सरकार नबनुन्जेल कामचलाउ सरकारको नेतृत्व गर्ने जनाएका छन्। थाइल्यान्डमा सेनाले कु गरे यता 9 वर्ष उनले शासन गरेका थिए। सैन्य सङ्गठनको सहयोग रहेको उनको युनाइटेड थाई नेसन पार्टीले गत मे 14मा भएको चुनावमा हार बेहोरेको थियो। बुधबार नेप्से परिसूचक 25.31 अङ्कले बढेर 2097.55 बिन्दुमा बन्द भएको छ। बुधबार नेप्से परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। हिजो 2 अर्ब 85 करोड 94 लाख 10,490 रुपैयाँको सेयर कारोबार भएकोमा आज उक्त रकम बढेर 3 अर्ब 18 करोड 76 लाख 95,774 रुपैयाँ पुगेको छ। आज 289वटा धितोपत्रको 85,04,378 किता सेयर किनबेच भएको हो। राजधानीमा जारी सातौं संस्करणको एनभिए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लिग पुरुषतर्फको बुधबारको दोस्रो खेलमा टिपटप हेल्प नेपाल विजयी भएको छ। हेल्प नेपालले 3-2 को सेटमा जित हात पारेको हो। खेलको पहिलो सेट 20-25ले हेल्प नेपालले जितेकोमा दोस्रो सेट 20-25ले गुमाएको थियो। तेस्रो सेट पुलिसले 28-30ले गुमाएको थियो। चौथो सेट पुलिसले 25-18ले जितेको थियो। पाँचौं तथा निर्णायक सेट हेल्प नेपालले 24-22 जित्दै महत्त्वपूर्ण 2 अङ्क प्राप्त गरेको थियो।